अति नै खुसीको कुरा दर्शकबिन, नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेर्नुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी कविता तामाङको घर बनिरहेको ठाउँमा निरन्तर अपडेट दिइरहेको छौँ। कविताको घर फाइनली हैन, मिस्त्रीले गर्ने काम यो ढलानदेखि वाल प्लास्टरहरू आज सकिने भएको छ। 19 दिन यो घर शिलान्यास भएको 19 दिन हैन, अब बीचबीचमा कविताको बिरामी भएर काम रोकिँदै पनि काम थालेको शिलान्यास भएदेखिको काम सरासरी भएको 19 दिनमा यो घर आजको अपडेटमा आज यो सब मिस्त्रीले गर्ने कामहरू सकिँदैछ र के के काम भइरहेको छ र के के काम बाँकी रहन्छ त्यो अपडेटहरू पनि तपाईहरुमा आज हामी राख्ने नै छौँ। र अब यहाँ नजिक यो छानाको काम टोटली सकिसकेको छ, छाना ट्रसको, र बाँकी मिस्त्रीले वालदेखि लिएर तपाईको प्लास्टर पनिङ लगायत सम्पूर्ण कुरा मिस्त्रीले गर्ने कुराहरू पनि सकिन लागेको छ आज 19 दिनको दिन चाहिँ। र बाँकी अब काम के के चाहिँ रहने रहेछ भन्दाखेरि झ्याल ढोका लगाउने कामहरू बाँकी रहन्छ र अरू वायरिङको कामहरू बाँकी रहन्छ। अझै पनि उसको अलिकति केही यो पछाडिको भागमा चाहिँ अलिकति प्लास्टरहरू भएको छैन, खर्च कम भएकोले त्यो कामहरू बाँकी रहन्छ। र अरू सबै काम सकेर सबै चिरिच्याट्ट यस्तो घर बनेको छ कि कविता तामाङको यस्तो अटोमेटिक ढङ्गमा तीव्र गतिमा छिटोमा छिटो यो घर हामी सक्दिन लागिरहेको छौँ। किनभने दैनिक रूपमा पानी परिरहेको छ हैन, र त्यहाँबाट चाडबाड पनि नजिक आइरहेको छ र त्यो हुनाले सम्पूर्ण कुराहरू चाहिँ हामीले एकैचोटि छिटो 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 सकिरहेछौँ हामीले। किनभने सहयोग रकम कमै आउँदा नउठ्दा पनि हामीले उधारै भए पनि कविता तामाङको घर चाहिँ एकदमै तीव्र गतिमा हामीले सकिरहेछौँ। र अब घरमा के के बाँकी छ, कति काम हुँदैछ त्यो पनि भिजिट गर्ने र देखाउने तपाईहरुलाई छु। अब यहाँ नजिक चाहिँ घरको भिजिटमा चाहिँ यो सबै बलुवाहरू यहाँ छरपष्ट भएको छ, यो पनि सोर्ने हो। यहाँ नजिक चाहिँ सम्पूर्ण कुरा यो प्लास्टर यो बाहिरको पनि सकियो। मिस्त्री भाइहरू धमाधमी हो।
हो दाइ हो।
ए भनेपछि यो प्लास्टर सकियो होइन त, भित्र बाहिरै सकियो। यहाँ अलिकति सुर चाहिँ बनाउन बाँकी रहेछ, यो सुर बनाइन्छ होइन, सुर बनाइन्छ। र यहाँ भित्र चाहिँ पनिङ तान्ने काम, यो चिप्लो पनिङ यी भित्र यसरी यो पनिङ भइरहेछ, यो पनिङ तान्ने कामहरू यो पनि आज सकिनेछ। र यो कोठाको चाहिँ भइसकेको पनिङ, ए यो कोठाको पनि यसरी पनिङ भएर यो चिप्लो के अरे ट्रसहरू लगाएर यो सम्पूर्ण कुराहरू चाहिँ सकिसकेको जानकारी पनि तपाईहरुमा आज हामी देखाइरहेछौँ। यो सबै ट्रसहरू लागिसक्यो, यो यता भइसक्यो। र यता पछाडिको भागबाट पनि हामी देखाउनेछौँ। यो पछाडिको भागबाट यो भाग चाहिँ हामीले यो अलिक पैसा अपुग भएर यो भाग र यो पछाडिको भागहरू चाहिँ हामीले प्लास्टर चाहिँ गरेको छैनौँ। अहिले उसको अलिकति पैसा लास्टै कम पनि छ ब्यालेन्स, अनि त्यो पछि भयो भने यो गरिदिने हो, नत्र भने यत्तिकै पनि ऊ छ। यो पनि हामीले टक्क यो सुर बनाएर यो ढोकाको सबै प्लास्टर गरेर सकेको छौँ। यो मात्र यो पनिङ गर्न बाँकी छ। यो पनिङ आज सकिन्छ होइन मिस्त्री भाइ, हेड मिस्त्री भाइ?
हजुर आज सकिन्छ।
अब आजदेखि बिदा हो भाइहरूको होइन, अब कामै छैन होइन, गरेर मात्र पैसा पनि पाएको छैन होइन, अब कसो पो गर्ने होला, आज पनि पैसा पेमेन्ट हुन्छ कि हुँदैन हो?
हजुर अब त्यस्तै हुनुपर्ने हो। अब खोइ के हो, अब
निराशमा पो देखिन्छ त भाइहरू, मिस्त्री भाइहरू त। आज चाहिँ अर्को भाइ आएन,
आज आएको छैन त्यो भाइ रिसाएको होला।
रिसायो कि क्या हो?
त्यस्तै।
हाम्रो एकजना हेल्पर भाइ चाहिँ आज आउनु भएन छ। र पनिङ भइरहेछ। यो यतातिर यो टोयलेटको पनि यो हामीले प्लास्टर हिजो भनेको थियौँ, यो प्लास्टर टक्क गरेर यहाँ नजिक यो ढोकाको साइज टक्क बनाइदिएको छौँ। यो मुनि तल पनिङ गरिदिएको छौँ। र यो यता बाँकी यो भित्ता चाहिँ प्लास्टर गर्न बाँकी छ। यो यति फेरि कसैले होइन यो भित्ता पनि गरिदिनु, अलि आखिरी उताको पछाडिको भाग मात्र बाँकी रहेछ, यो पनि गरिदिनु भनेर भनिदिनु भयो भने यो पनि गर्नेछौँ। तर अहिले चाहिँ एकदमै खर्च चाहिँ हामीसँग कविता तामाङको ब्यालेन्स नभएको हुनाले उता बस्ने दुईटा कोठा र यतिको भए अहिले तत्काल चल्दै गर्छ भनेर पनि हामीले यहाँसम्म चाहिँ लगेको छौँ। यहाँ सबै भएको छ। यो भाइहरूले यो क्लियर यो मसला ससलाहरू आएको यो सबै बढार कुढाएर आज सबै क्लियर गरिदिनेछन्। यो छाना साना सबै अलरेडी भइसकेको छ कविता तामाङको घर। अब बाँकी हाम्रो सबैभन्दा मुख्य कुरो।
चारवटा ढोका र दुईटा झ्याल लगाउन बाँकी छ। अब यो झ्याल र ढोका लाउन चाहिँ अब हामीसँग पैसो पनि छैन र यो आल्मुनियमको चाहिँ हामीले इस्टिमेट गऱ्यौँ, आल्मुनियमको हाल्ने भएको हुनाले यो झ्याल र ढोका लाउनलाई चाहिँ अर्डर गर्नुपर्छ, गाईघाट जानुपर्छ होइन। त्यो भएको हुनाले पनि हामी अब अन्यलमा परिरहेको छौँ, अब कसो पो गर्ने होला भनेर। त्यसपछि यो पनि अब बिस्तारी अब लाइनहरू ल्याएर लाइन पनि जोडिदिनु पऱ्यो, वायरिङ पनि गर्नु पऱ्यो। र यहाँ अलिकति बाँकी यति जग्गा छ, यो जग्गामा चाहिँ मैले यसो देखेको यहीँबाट टक्कसँगले 7 फुटे जस्ता या 8 फुटे जस्ता यसो टक्क यसरी लगाएर अनि यहाँ नजिक टाटिकै बेरा सुइँ बेरेर यसलाई अलिकति उचालेर यो किचन कोठा बनाउन पनि सकिन्छ। यहाँदेखि यता यहाँ किचन टक्क भातसात पकाउने ओर्ने, यहाँ एउटा कुखुराको खोर राख्ने होइन, अनि कुखुरा सुखुरा पाल्ने त्यो गर्न पनि सकिन्छ यहाँ नजिक। र अगाडिपट्टि चाहिँ अब सानो चटपटे सटपटे पसल यतार उधार गर्दाखेरि पनि ठाउँ धेरै नै खाली छ, राम्रो छ। र यस्तोसम्म छ। अब कविताको घर चाहिँ यसरी तीव्र गतिमा यस्तो हामीले बनाइदियौँ कि यहाँ परबाट यसरी हेर्दा पनि यस्तो दामी खत्रै खालको कविताको घर बनिसकेको छ। यतिखेर चाहिँ एकदमै छिटो छिटो ढङ्गमा कवितालाई चाहिँ यो घरमा अब सार्नको लागि हामीले धेरै छिटो छिटो प्रयास गरिरहेछौँ। र उसलाई अब यहाँ घर त बन्यो, बिचराहरूको खाट पनि छैन, गाईघाटको कोठामा बसेको एउटा यसो भाँचिने खालको खाटहरू रहेछ घरबेटीले नै दिएको, त्यो यता ल्याउन दिँदैन र उसको लागि खाट पनि छैन, किचन र्याक पनि छैन। अनि त्यो हुनाले गर्दाखेरि किचन र्याक खाटको पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ र खाट पलङ या किचन र्याकहरू ठ्याक्क राखिदिएपछि उनीहरूले त्यो गर्छ सिटिङ रुममा। अब यो दुई कोठा त अलरेडी भइसकेको हो, तर अब यसलाई झ्याल र ढोका लाउने बित्तिकै यो घरमा तुरुन्तै बस्न सकिन्छ भन्ने पनि छ। अब सबैभन्दा पहिला झ्याल र ढोका त लाउनु पर्यो, नभए वाङ्गै हुन्छ। अब झ्याल र ढोका लाउने बित्तिकै यो घरमा आएर कविता तामाङ बस्न सकिने अवस्था बनिसकेको छ। अब केही दिनमै झ्याल र ढोका लायो भने तुरुन्तै, झ्याल र ढोका त आज भोलि नै लायो भने पनि 2 दिन 3 दिनपछि यहाँ नजिक सर्न सकिन्छ। तर हाम्रो समस्याको कुरो चाहिँ झ्याल र ढोकालाई चाहिँ कसो पो गर्ने भन्ने कुरा पनि छ। तापनि अब स्वदेश विदेशबाट सम्पूर्ण सहयोगी मनहरू, सहयोगी दाता, भगवान रूपी सहयोगी दाताहरूलाई हृदयदेखि नै सल्युट गर्दै हाम्रो भिडियोलाई धेरैमा धेरै सहयोग गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला। किनकि यो कविता तामाङको हैन उसको मेडिसिन पनि जिन्दगीभर खाइराख्नुपर्ने भएको हुनाले उसको चाहिँ अब मुटुको ओपन हार्ट सर्जरी भएको पनि दबाई जिन्दगीभरि खानु पर्यो र पछि लो चरणको बिरामीमा चाहिँ उसको छाडे रोगको लक्षण भएको हुनाले त्यो पनि जिन्दगीभरि नै खानु पर्यो। त्यो हुनाले उसलाई फलअपमा जानुपर्छ, मेडिसिन खानुपर्छ। त्यो भएको हुनाले उसलाई चाहिँ हैन केही पैसा उसको डिपोजिट पनि गरिदिनु पाएदेखि खाइराख्थ्यो। भोलि ऊलाई चाहिँ काहीँ झट्ट बिमारी हुँदाखेरि त्यस्तो मम्मी पनि बिमारी छ होइन, मम्मीले पनि अब बेला बेलामा अब हरेक कुरा गर्न सक्दैन, त्यो हुनाले पछि उसलाई अलिकति गाह्रो पो हुन्छ कि भन्ने पनि चिन्ता छ हामीलाई होइन। र अब यहाँ उनीहरू सरिसकेपछि चाहिँ सकुन्जेलसम्म आफआफ्नो व्यावसायिक व्यापारहरू भयो, अब खेतीपातीहरू भयो, जेसुकै गरेर पनि आफ्नो जीविकापार्जन गर्न सक्छन् जान्यो भने। र यो घरको अब तत्काल अहिले चाहिँ अब धेरै जस्तो चाहिँ सबै उधारो ल्याएको हुनाले हामीले अब हार्डवेयरको पैसा पनि तिर्नु छ होइन, र मिस्त्रीको पैसा पनि तिर्नु छ, र यो गिटी बल्ल ल्याएको पैसा पनि तिर्नु छ। हामीसँग जति पैसा 1,53,54,000 जम्मा भएको पैसा कविताको उपचारपछि यता घर बनाउँदा उठेको पैसाहरू आज कहाँ कहाँसम्म कति पुग्छ त्यो हामी पेमेन्ट गर्नेछौँ र बाँकी चाहिँ उधारै रहनेछ होइन। अब सबैभन्दा पहिलो प्राथमिकता त मिस्त्रीको चाहिँ अब मजदुर हो, मिस्त्रीको पहिला हामी पेमेन्ट गर्छौँ आज, त्यसपछि गएर अब हार्डवेयरमा आधी पेमेन्ट गर्छौँ होला र यो तपाईँको गिटी बल्लमा आधी पेमेन्ट गर्छौँ, अनि फेरि त्यहाँबाट अरू बाँकी नै राखेर भए पनि कविता तामाङको हामी जति उठेको पैसा चाहिँ पेमेन्ट पनि आज गर्नेछौँ र अरू फेरि पछि सहयोगी दाताहरूले सहयोग गरिदिनु भएमा अब हामी सबै कुरा क्लियर गरिदिनेछौँ। यति नगर्दा पनि अब हार्डवेयरको, गिटी बलुवाको, ढुङ्गाको चाहिँ होइन, अब मैले अभिभारा गरेर मैले थालेपछि म केही न केही गरेर भए पनि अब आफैले भए पनि व्यवस्थापन गर्नै पर्यो होइन, किनभने यो काम आँटैले थालेको हो। कविता तामाङको चाहिँ एकदमै घरै नभएपछि, जग्गै नभएपछि त्यो गाईघाटमा अलिकति गर्मी पनि हुन्छ होइन, गर्मीको ठाउँमा ऊ त्यसरी बसेपछि उसको हरेक कुरालाई उसलाई चाहिँ पोसिबल भएन होइन। पोसिबल नभएपछि यहाँ चाहिँ अलिकति पोसिबल स्विट हुन्छ भनेर हामीले चाहिँ यहाँ लगातार यो एकदम छिटो छिटोमा सक्दियौँ। र अझै अरू खुसीको कुरा के छ भने यो गाउँमा चाहिँ 200 घरभन्दा बेसी माथिको गाउँदेखि यहाँसम्म चाहिँ एउटा खानेपानीको योजना चलिरहेको रहेछ। त्यो नेवा संस्थाले गरिराख्नु भएको रहेछ। र त्यहाँ नजिक चाहिँ यो धारा, यो घर को अब कहाँ कहाँ कतिवटाको घडेरी हुन्छ सबैलाई सोधेर थाहा भएन। पहिला बनिरहेको घर धुरीहरूले चाहिँ नावली टिपाएर घर के अरे बनाउन के अरे एक धारा एक घर, एक घर एक धाराको अभियान रहेछ। अनि त्यहाँ नजिक यहीँको स्थानीय दाईहरूले यहाँ नजिक पनि एउटा घर बनिरहेछ, यस्तो यस्तो अवस्थाको यो पीडितको हो भनेर कुरा राखिदिनु भएपछि हुन्छ, एउटा दुईवटा धारा हामी थपिदिन्छौँ भनेर नेवाले भन्नुभएछ। तर त्यहाँको सिस्टम अनुसार त्यो 1000 रुपियाँ चाहिँ त्यहाँ तिर्नुपर्ने रहेछ कि त्यो पैसा चाहिँ फेरि समितिकै पैसा हुने, त्यो पैसा ब्याङ्कमा बस्ने रहेछ। अब सबैजना यहाँ जतिवटा धाराहरू छ 1000 तिर्नु भएको रहेछ। त्यो पैसा चाहिँ भोलि नेवा संस्थाले छोडेर जाँदाखेरि पनि यो धारा मर्मतदेखि लिएर अब ट्याङ्कीसम्म जाने आउने मर्मत गर्नको लागि कोषको लागि भनेर 1000 निर्णय गर्नुभएको रहेछ। त्यो पैसा चाहिँ अघि तुरुन्तै मैले 1000 रुपियाँ पनि त्यहाँ दिएको छु। त्यो जानकारी पनि तपाईँहरूमा आज राखेँ। र म हिजै मात्र गाईघाट गएको थिएँ, कविता तामाङको दबाई सकिएको थियो होइन। अस्ति काठमाडौँबाट उपचार गरेर आउँदाखेरि गङ्गालालको दबाई चाहिँ किनेको थिएन होइन, जहाँ न्युरोको दबाई चाहिँ किनेको थियो 2 महिनासम्मको लागि। र गङ्गालालको चाहिँ अब एक एक महिनाको फलअपको हुन्छ, 15 दिन मात्र पुगेको थियो गङ्गालालको। अब 15 दिनपछि फलअप हुन्छ र 15 दिनको दबाई ल्याएको थियो। फेरि 15 दिनको दबाई चाहिँ हामीले गङ्गालालको किनिदिएर पनि म आएको छु। यो जानकारी पनि तपाईँहरूमाझ राखेँ मैले। र यस्तै यस्तै म श्याम बहादुर भुजेल अहिलेको अपडेटबाट बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा नुङ्ग, शुभ दिन।